ह्याप्पी सभा, जय मसीह। म कविता भन्नुभन्दा पहिला एउटा बाइबलको सानो पद भन्न चाहन्छु। यूहन्ना 15 अध्यायको 13 पद है। येशूले भन्नुभएको छ, आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा अरू ठुलो प्रेम कसमा हुन्छ र भनेर भन्नुभयो है।
So before telling my poem, I like to tell one Bible verse that Yohanna कति 15 John 15 verse 13.
15:13।
So the greatest love is giving myself for others, sacrificing myself for others.
हुन्छ, फेरि कविता पछि पनि फेरि एउटा पद भन्छु है, मलाई भन्न मन लाग्छ।
So now poem, and then after poem also I will tell one Bible verse.
हुन्छ, म कविता भन्नेछु।
कवितालाई चाहिँ अनुवाद नगरौँ नेपाली तरिकाले।
यशैया 53 अध्यायमा कविता है। खै कसरी भनौँ यो शब्द नै छैन प्रिय, तिम्रो माया र प्रेम अपार छ, हृदयभरि नापी नसक्नु छ, कहेर नसक्नु छ। तिमी अँध्यारोमा थियौ, थिचो मिचोमा थियौ, बेहालतमा थियौ, मरुभूमि जस्तो, उराट पानी बिनाको मुहान जस्तो, गन्तव्य बिनाको यात्री जस्तो लहै लहैमा तडपिएका थियौ, बाटो बिराइएका थियौ। धर्म र कर्म, जात र भातमा अल्झिएका थियौ, तिमी आफैले आफैलाई कैदी बनाएका थियौ। भत्किएको घर जस्तो, जलिरहेको सहर जस्तो, फालिएको फोहोर जस्तो, रित्तिएको बगर जस्तो, तिम्रो अनाज्ञाकारिता चुलिएर पोखेका थिए, सीमा नाघेका थिए। यसैले प्रिय तिम्रो बस्तीमा आए, तिम्रो आँगनीमा आए, तिमी मैलो थियौ, तिमीलाई धोए, तिम्रै निम्ति रात दिन शोकमा रोए। हे प्रिय, मेरो प्रेम अमूल्य छ, प्रिय मेरो प्रेम अमूल्य छ। तिमीले मलाई क्रुसमा टाङ्दा सहे होइन र, तिमीले मलाई काँडे मुकुट लाउँदा सहे होइन र, सहनको पनि सीमा नै नाग्यो। थुकाइ सहे, कुटाइ सहे, गिल्ला सहे, सबै सहे, केवल तिम्रै लागि हे प्रिय, तिम्रै लागि, सबै कुछ सहे तिम्रै लागि। यसैले प्रिय हुँदैन बहाना, जाल र साँची न्याय शासनमा, किनभने तिमीलाई असल र खराब छुट्याउने ज्ञान दिएको छ। यसैले प्रिय हुँदैन बहाना, जाल र साँची न्याय शासनमा, किनभने तिमीलाई असल र खराब छुट्याउने ज्ञान दिएको छ। धन्यवाद। अर्को पद फेरि भन्नु न, 15:22 है। यसैले भन्नुभएको छ, मन आएको भए र मैले नबताएको भए तिमीहरू पापको दोषी हुने थिएनौ, तर अब त आफ्नो पापको निम्ति तिमीहरूसँग कुनै बहाना छैन। एक दिन जब न्याय शासनमा मानिसहरू पुग्छन्, त्यही दिन मैले गल्ती गरेँ प्रभु, मैले जानेन प्रभु भन्ने कुनै ठाउँ छैन। येशूले सबै कुरा बताइदिनु भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब एउटा अघि नै गीत गाउनु भएको थियो सरहरूले, धेरै राम्रो लाग्यो मलाई। जमी बस्दा फोहोरभित्र लुक्छौ, नदी जस्तो बग्ने गरे समुद्रमा पुग्छौ है। त्यसै कारणले बेची महाकाली भन्नुभएको थियो गीतबाट। त्यसै कारणले हामी पनि त्यो समुद्रमा पुग्ने जस्तो, नदी जस्तो बग्न सिक्नुपर्छ। मेरो काम छ भनेपछि कहिले पनि त्यो अगाडि बढ्न सक्दैन। हुन्छ, धन्यवाद। जय मसीह।